पिरो पिरो रहेछ क्या भान्जी यार,
त्यति भएको छैन।
मारी भ्यात मामालाई त। ए पिरो त यस्तो पो हुन्छ त मलाई त फेरि। माथि हेर्नु साथी, माथि मैले माथि एउटा कमेन्ट राखिदिएको छु। भाइले होम टुर हेर्नु चाहे अरे। के होम टुर गर्छु मेरो भाइ यार, बरु दाइको रुममा आऊ यार, रुम टुर गर यार। सो आज म भाइलाई मेरो रुम देखाउँछु। एकदमै स्वागत छ हाम्रो रुम टुर भ्लगमा। सो सबैजनालाई welcome पनि छ मेरो युट्युब च्यानल भुवन भ्लगमा। So without doing further delay let's go and हाम्रो एकदमै महलमा चाहिँ हामी तपाईँहरूलाई प्रवेश गराउनेछौँ आज महलमा। Let's go. यस्तो सुरु हुन्छ यहाँ पहिला यस्तो छ इन्ट्री, स्वागत कार्यक्रम हो सबै, किनभने यहाँ हाम्रो श्री आगमन होइन बहुउद्देश्य सहकारी संस्था लिमिटेड मैले यहीँ खोलेको छु। तानसेन पाल्पा वार्षिक साधारण सभा आज हुँदैछ। यो मिति चाहिँ यसो गर्नुपर्छ यसलाई। So I'm running this program here. So यहाँ पोस्ट गरेको छु। रुम टुर, यो सबै राजाहरू बसेर टक्क खाने प्लेटहरू होइन, टक्क टक्क। अनि यहाँ चाहिँ के प्रोजेक्ट वर्कहरू यहाँ रन भइरहेछ। सो here, अनि यो त अब छोडिदिउँ न। अनि यहाँ एकदमै भुवन केसी सर्लक्कै सुत्ने ठाउँ यो हो होइन। भुवन केसीलाई ट्याक्क सन बाथिङ सनलाइट चाहियो भने यताबाट आउँछ। अनि रुम चाहिँ यस्तो बकाइदा टाइपको छ, बाहिर हेरिन्छ भने यस्तो छ होइन, लाइट यहाँ छ, सबै कुराहरू चाहिँ यस्तो छ। अब यहाँ कुकिङ सुकिङ सब सामानहरू यहाँ छ। माहौल चाहिँ यहाँ यस्तो छ। अब दाइको रुम त के हो, नाङ्गै छ त होइन, खाली छ त होइन भन्नु होला। के भन्दाखेरि माहौल के छ यसो हेर त, के भइरहेछ होला यहाँ, किन यस्तो भयो होला त? हुन त अर्को कुरा भने केटाको रुमलाई त हेर्ने लायकै होइन नि यार, केटाको यस्तै यस्तै गजुङ गुजुङ हो, ठाङ ठुटुङ हुन्छ होइन, यस्तै हो। यस्तो छ है। यो भनेको चाहिँ के अहिले माहौल चाहिँ साथीहरू ड्याङ कि ड्याङ पेन्टिङको चलिरहेको छ क्या। सो यस्तो भएको। एनिवे आज चाहिँ म यसलाई सर भुइँ सबै पोसा सोसा लाउने, एन्ड then यतापट्टि सबै सबै सफा गरेर यसमा उता धकलेर होइन बेडलाई उता लगाएर ट्याकटुक्क बनाउँछु। त्यति समयको लागि चाहिँ हामी हेर्नेछौँ, म गर्छु सिकु है त। ओके, ल साथीहरू, यो चाहिँ अब यहाँ अब मच्छर दौडिए पनि होइन, कमिला दौडिए पनि त्यो लोटेर मर्छ त्यो। अब यहाँ धेरै यस्तो चिल्लो सरप लगाएर रन्काइदिइहाल्यो मैले। हाम्रो चाहिँ यहाँ ओके, हाम्रो चाहिँ यहाँ के पेन्टिङ कार्यक्रम भइरहेछ, त्यही भएर अलि सब खल्ला खैला बैला थियो। सो कन्डिसन चाहिँ यसो, अनि अहिले चाहिँ टक्क सेटिङ गरेर राखिदिउँ होइन भनेर पेन्ट गर्ने भाइ हाम्रो यहीँ हो। के रे भाइ तिम्रो नाम? कमल। कमल के त? सारू। कमल सारू, हिज सारू, हामी खन्गा मगर। ल केटा यस्तो छ। अब चाहिँ यसलाई एकछिन सुक्न दिनुपर्छ कि बल्ल यो सेक्सी हुन्छ। अब त रुम चाहिँ बवाल हुने भन्थे अझै है त। ल साथीहरू, लगभग लगभग यो सुक्न लागिसकेको छ होइन। अब यसलाई सुकेपछि हामी फेरि यहाँ सेटअप गर्छौँ, सब च्याट्ट मिलाउँ पहिला होइन, एन्ड then C है त।
यता पनि हाम्रै रुम हो, यता चाहिँ हाम्रो दिदी बस्नुहुने रुम हो। उहाँ चाहिँ खासमा मेरो भान्जी हुनुहुन्छ, तर एभ्री वान सेज उहाँलाई चाहिँ दिदी। सो सिज दिदी। पनिसमेन्ट पाउनु भएको छ क्या त्यसरी बसेको? ओके, let's go here. यहाँलाई पनि हामी म्यानेज गर्नेछौँ सर र let's go. अब हाम्रो फाइनली रुम्स कस्तो देखियो होला त? अब रुम चाहिँ यस्तो देखियो सर, एकजना राजा यहाँ सुत्ने, अर्को राजा माथि सुत्ने, टक्क लाएर बवाल देखियो। अब चाहिँ सर्लक्कै गरेर रेस्ट गर्ने है त। ल आजको कामहरू चाहिँ यति नै भयो। बहुत थकाइ पनि लाग्यो, गरेको काम पनि मजाले सबै, अनि सबै छ्याकचुक्क पनि पार्यौँ। अनि साथीहरू यहाँ यति कामहरू यस्तो यो ट्याक ट्याक टुटुक हल्का पटाएर मात्रै राख्दैछु। अनि जेसुकै होस् योलाई यत्तिकै हुन्छ, अनि यत्तिकै हुन्छ। ल भाइ हाम्रो रुम टुर हेरिहाल्यौ तिमीले होइन, कस्तो लाग्यो कमेन्ट गर होइन। अनि यो भर्खरै नयाँ पेन्ट गरे हो, सो अहिले चाहिँ सबै गाजाङ गुजुङ भएको सबै मिलाएको चाहिँ त्यो। हामीलाई पनि डह्रो भोक लागिसक्यो, अब चाहिँ हामी च्याप्प लगाएर नास्ता खानुपर्ने हुन्छ। हाम्रो दिदीले यहाँ यस्तो पिरो पिरो बनाउनु भएको छ, मलाई पिरो कम गरिदिनु नि दिदी। यहाँ अन्डा पनि बसाउनु भएको छ हाफ बोइलमा। ए प्रभु मार्ने रहेछ दिदीले आज। ल अब हामी चाहिँ अब ज्यामकी ज्याम खानुपर्छ। पिरो कम न त मलाई यो यस्तो खाने आज के छ दिदी? ल ठिक छ। साई पर्सन त्यसलाई चढाप पाएर गर्नु त।
खानु मैले पोल्नु छ क्या।
अनि अर्को त्यो हो र मैले यो खाने, तपाईँले पोल्नुहुन्छ। त्यसो कुकुम्बर पनि हो।
प्याज पनि हाल्नु।
दुई तिन कुकुम्बर हालौँ, अनि थोरै यो प्याज ओनियन भन्ने जात पनि हालौँ। त्यसपछि मामा बसिङ खायौँ, भान्जी फेरि अन्डा बनायौँ, अनि त्यसपछि बनायौँ खायौँ है त। खाएँ भान्जी है, ओके छ। ल ठिक छ साथीहरू। मामा is going to have, भान्जी will have after a while होइन। होइन भान्जी, अब च्याप लाएर खाइदिइहालौँ है, च्याप लाएर ठ्याप्प लाएर ऊ च्याप्प लाएर खाइहाल्नुपर्छ साथीहरू है। भान्जीले क्या दामी हेर्दै दामी बनाइदिनु भएको छ यार, यसो राइमेनहरू। Let's have it guys है त। ल खाइदिउँ। कस्तो रसिला भएको मुख भान्जी। आहा। पिरो पिरो रहेछ क्या भान्जी यार,
त्यति भएको छैन।
मारी भ्यात मामालाई त। ए पिरो त यस्तो पो हुन्छ त मलाई त फेरि। पिरो त यति खायो भने
मम्मीलाई र पतिमालाई पनि त्यस्तै हुन्छ।
हो। मम्मीलाई पनि
मेरो पनि टाउको चिलाउँछ।
कसैको कान चिलाउनु न,
कति टाउको चिलाउँछ।
खाइदिउँ न। You not खाइङ।
अहिले खान्छु।
अब हाम्रो भिडियोमा मुकबाङ गर्नुपर्छ क्या, मुकबाङ मुकबाङ के गाइज होइन।
हजुरले पिरै खान सक्दैन, पिरै खान सक्दैन।
पिरो खान नसके पनि अलि हुन्छ नि, अलि कम पिरो हालेर क्या देखाउन मात्रै क्या। खाँदासम्म ठिकै हो, पछि खायो भएपछि अलिक तनाव त्यही कुरो। बिहान लाग्छ गाइस। अब त फेरि तपाईँले त्यसैमा खाने के हो र, हामीसँग घुलमिल हुन नमिल्ने छुट्टै खाने, घुलमिलै हुन नमिल्ने हो। ल ठिक छ। ल गाइजहरू म पनि खाएर भ्याएँ, नास्ता पनि खाएँ, आज काम पनि भयो।
अहिले त खान पनि नजान्ने रहेछ भन्नु भन्दाखेरि यस्तो हो क्या, मरद खुवाइ भनेको यो अति मिठो दिदी। खाएँ ल गाइस, भए पनि। ओके, मजाले खायो साथीहरू, मिठो। दिदीले मिठो बनाउनु भयो, बहुत मिठो। हेर्नु दिदी त दिदी, मान्छेहरूले खोजेको छन् कि तपाईँलाई यार, बिल्कुल नहेर्ने भनेपछि नहेर्ने न। Okay, thank you very much for watching and धन्यवाद छ भाइलाई पनि कमेन्ट गरेकोमा। सो कस्तो लाग्यो त भिडियो यसो कमेन्ट गर्नु पऱ्यो भाइ है। अब यस्तै यस्तै अरू भ्लगहरू पनि आउँदै गर्छ, सी you है त। Okay, thank you very much for everyone for watching our video. अनि मन पऱ्यो भने चाहिँ एकदमै दमरदाससँग चाहिँ माया देखाइदिनु पऱ्यो कि गाइस। थोरै मायाको अभाव भयो कि यहाँ, मायाको साँच्चै मायाको अभाव भयो त साथीहरू, के हो ल। Anyway, thank you very much for watching, see you in another vlog.